여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। स्वागत छ यहाँहरूलाई फेरि पनि हाम्रो एउटा अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामीले इपिएस टपिक 2024 म्यानुफ्याक्चरिङको फर्स्ट सिफ्टको रिजल्ट आइसकेको छ र यो कसरी हेर्ने लगायत सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले रिजल्ट हेर्नको लागि हजुरहरूले एचआरडी कोरियाको अफिसियल वेबसाइट epstopik.hrdkorea.org मा जानुहोला। यो चाहिँ तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटप वा जुनसुकै ब्राउजरबाट पनि हेर्न सक्नुहुन्छ। र सिम्पली हजुरले चाहिँ यो वेबसाइट सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुनेछ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र हामीले चाहिँ अब होम पेजमा जानुपर्ने हुन्छ। होम पेजमा जानको लागि सिम्पली यहाँ होम भन्ने अप्सनमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। र त्यसपछि यहाँ चाहिँ हामीले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। हामीले सिम्पली यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजमा क्लिक गर्नुहोला। इङ्ग्लिस ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँ चाहिँ अलिकति नेटवर्क स्लो भएर चाहिँ अलिकति टाइम लाग्ने हुन्छ। तपाईहरुले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। अब रिजल्ट हेर्नको लागि चाहिँ यहाँ सिम्पली सी इक्जाम रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। र यहाँ चाहिँ तपाईहरुले चाहिँ छेउमा पासर लिस्ट भन्ने छ, यसमा चाहिँ हामीले क्यान्डिडेट्स फर स्किल टेस्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। र त्यसपछि यहाँ चाहिँ अब 2024 भनेर देखाएको छ। अब यसमा हामीले एडिट गर्नको लागि यो तल एरोको अप्सन छ, त्यसमा क्लिक गरेर यहाँ चाहिँ 2023 अथवा 2023 मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ यस्तो खालको इन्टरफेस देखिन्छ। र यहाँ पनि हजुरले चाहिँ आफ्नो नेपाल नै राख्नुपर्ने हुन्छ। हामीले चाहिँ अब नेपालको रिजल्ट हेर्न लागेको भनेपछि चाहिँ यहाँ आफ्नो जुन देश हो त्यही देश राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ फर्स्ट सिफ्ट, फोर्थ सिफ्ट र फिफ्थ सिफ्ट गरेर तीनवटा सिफ्ट देखाएको छ। अब यसमा चाहिँ अब यदि तपाईहरुको चाहिँ 92.5% भन्दा बढी आएको छ, अर्थात् 37 भन्दा बढी आएको छ भने त्यो सबैजना पास हुनुभएको छ। तपाईहरुले विभिन्न फेसबुक ग्रुपहरूमा पनि देख्नुभएको होला। टोटल चाहिँ अहिले पास हुनेको सङ्ख्या भनेको 6321 जना रहेको छ र कटलाइन चाहिँ 37 भएको छ है त। जसको 37 अथवा त्योभन्दा बढी आएको छ उनीहरू सबै पास हुनुभएको छ। पास भइसकेकोहरूले पनि आफ्नो चाहिँ कसरी हेर्ने आफ्नो रिजल्ट भनिसकेपछि तपाईहरुले चाहिँ यहाँ सिम्पली अब यो तीनवटा सिफ्ट छ, तीनवटा सिफ्टमा चाहिँ हजुरको अब कुन सिफ्टमा पढ्नु भएको छ त्यसै अनुसार हेर्नुपर्ने हुन्छ। अब एउटामा हेरेपछि भेट्टाएन भने अर्कोमा र यो तिनटैमा हेर्नुभयो भने अवश्य 37 भन्दा बढी ल्याउनु भएको छ भने चाहिँ देखाउनेछ है त। र त्यसको लागि चाहिँ तपाईहरुले सिम्पली यो तीनवटा मध्ये अब सुरुबाट अथवा पहिला चाहिँ सुरु फर्स्ट सिफ्टमै हेर्नुहुन्छ भने पहिला सुरु, तेस्रो, त्यसपछि फोर्थ सिफ्टमा, फिफ्थ तिनटैमा हेर्नुहोला। र मैले चाहिँ सिम्पली अहिलेको लागि भने यो फर्स्ट सिफ्टको चाहिँ म चेक गर्दैछु। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको, सरी यो चाहिँ फोर्थ सिफ्टको है त। र यसमा चाहिँ हजुरको एउटा पेजमा चाहिँ कतिवटा छ त टोटल 1 2 3 4 5 6 7 8 9 10, टोटल 10 जनाको चाहिँ एउटा पेजमा छ। यसै गरी अब टोटल कति पेज छ भन्दाखेरि 598। अब हेर्नको लागि चाहिँ यहाँ माथि तपाईँले सर्च भन्ने एउटा अप्सन छ, यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि आफ्नो चाहिँ जुन सिरियल नम्बर छ त्यो सिरियल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ है त। जसरी हामीले चाहिँ एकजना यहाँ कार्की भन्ने हुनुहुन्छ, यहाँ चाहिँ उहाँको चाहिँ अब नामहरू चाहिँ यहाँ लुकाइएको छ, त्यही भएर चाहिँ सरनेम मात्र देखाइरहेको छ। एकचोटि उहाँको सिरियल नम्बर राखेर हेरौँ है त। उहाँको चाहिँ 50129201 छ है त। अब सिम्पली यहाँ सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। सर्चमा क्लिक गरिसकेपछि अब यदि उहाँको चाहिँ यो सिफ्टमा छ भने चाहिँ देखाउने हुन्छ र 37 भन्दा बढी लिएको छैन भने त देखाउने कुरा भएन। अब उहाँको चाहिँ यहाँ देखाइसकेको छ है त। म्यानुफ्याक्चरिङ 2024 3 को महिना 29 तारिक भनेर देखायो। अब उहाँको चाहिँ यहाँ के छ त सिम्बल नम्बर छ है त।
अब यहाँ चाहिँ कार्की भनेर मात्र छ, अब नाम चाहिँ देखाएको छैन। अब यसरी नै हजुरहरूले आफ्नो चाहिँ सिम्बल नम्बर राखेर चाहिँ हेर्न सक्नुहुन्छ। 92.5% भन्दा बढी आएको छ तर पनि यहाँ भेटिएन अथवा हजुरलाई हेर्न आएन भने त्यसको लागि चाहिँ हजुरले कमेन्ट गर्न पनि सक्नुहुन्छ, हामी यतैबाट पनि हेरिदिनेछौँ है त। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब र आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोमा यति नै। अर्को भिडियोमा मिल्ने बाचाका साथ बिदा हुन चाहन्छु। खामसाहम्निदा, धन्यवाद।